बिचरी भुन्टीले कहिले सुख र खुसी भने पाउने भएनन्। श्रीमानसँग डिभोर्स गरिसकेपछि पनि भुन्टी खुसी हुन्छिन् जस्तो मलाई लाग्दैन, किनकि आफ्नो श्रीमानलाई अत्यन्तै धेरै माया गर्छिन् र श्रीमानसँग छुटिसकेपछि कसरी जिन्दगी जिउने र कतिजनाले कस्तो तरिकाले हेर्छन् भन्ने कुरा राम्रोसँग बुझिसकेकी भुन्टीले अझै पनि सुख पाउन निकै नै गाह्रो छ। एकातिर श्रीमानसँगै बसौँ भने श्रीमानले सौता ल्याएर घरमा राखिसकेका छन्, जोसँग अहिलेसम्म बिहे त भएको छैन, तर पनि गर्लफ्रेन्ड भएर भुन्टीको श्रीमान अर्थात् भूपेन्द्रसँगै बसिरहेकी छे र अब तिनीहरूले भुन्टीलाई त्यो घरमा टिकेर खान दिँदैनन्। त्यो दुःख हुनु र देख्नुभन्दा भुन्टीले आफ्नो काम आफै गरे र भूपेन्द्रसँग छुटेर बस्दा राम्रो भन्ने हामी सबैलाई लागिरहेको छ। तर भूपेन्द्रसँग छुटेर बस्दा पनि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई अत्यन्तै धेरै माया र इज्जत गर्छिन्। त्यही भएर छुटिसकेपछि पनि विभिन्न कुरामा भूपेन्द्रकै यादमा टोलाउने भने भुन्टी पक्कै हुनेछ। तर भुन्टीले डिभोर्स लिएर अलग्गै बसे पनि भूपेन्द्रको यादमा भने सधैँ टोलाइरहने र आफू कहिले खुसी नहुने भने पक्का भइरहेको छ। यो बेला अब सुकुमायाले कस्तो निर्णय निकाल्छिन् र भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध के हुन्छ त्यो हेर्न भने सबैले बाँकी नै छ। तर जेरीले जसरी भुन्टी र भूपेन्द्रको घर बिगार्नको लागि यतिसम्म गरिरहेकी छे त्यो एकदमै जायज भने छैन। यस्ता नाजायज काम गर्दै हिँड्दा त्यो जेरीलाई पनि कुनै न कुनै कारबाही हुनुपर्थ्यो। तर त्यसमा जेरी आफू पैसावालकी छोरी भएकै कारण आज उसलाई कसैले केही गर्न सकिरहेको छैन। अझ भुन्टीलाई फसाउन र भुन्टीलाई अदालतमा गलत साबित गराउन विभिन्न खालका केटाहरूलाई पैसाको प्रलोभन देखाउँदै त्यहाँ पठाइरहेकी छे। तर भुन्टी पनि त्यति सजिलै हार मान्ने मान्छे मध्येमा पर्दिनन् र भुन्टीले एकै झापडमा त्यसले त्यसको तोरीको फुल देख्ने गरी दिएसकेपछि त्यहाँबाट त्यो केटा भागेर बचेको थियो। अब अरू पनि त्यत्तिकै छोड्छे जेरीले जस्तो लाग्दैन। कुनै न कुनै षड्यन्त्र रचेर भुन्टीलाई र फसाउने र अदालतमा विभिन्न खालका प्रमाणहरू पेश गर्ने ठुलो षड्यन्त्र यिनीहरूले रचिरहेका छन्। तर भुन्टीको पछाडि सुकुमाया छिन् र सुकुमाया सँगसँगै अहिले त भुन्टीको म्याडम पनि भुन्टीसँगै छिन्। अब भने भुन्टीलाई केही न केही सहस भने पक्कै हुन्छ। भुन्टीलाई फसाउन त्यति सजिलै सकिनेवाला भने उनीहरूले छैनन्। तर पनि डिभोर्सै भइहाले पनि भुन्टी कहिले खुसी भने पक्कै हुँदिनन्, किनकि भुन्टीले आफ्नो श्रीमानलाई अत्यन्तै धेरै माया र इज्जत गर्छिन्। र उता गाउँमा आमा र बुवा र जमुना दिदीलाई जङ्गलमा अपहरण गरेर लगेर थुनेका ती सासू र देवर भने अझैसम्म जेलबाट निस्किएका छैनन्। अब यिनीहरूको जेलबाट निस्किँदा यिनीहरू कतिको आक्रोशित बनेर निस्किने हुन् त्यो भने पत्तो छैन, किनकि भुन्टीकै कारण यो भइरहेको छ भन्ने कुरा उनीहरूलाई लागिरहेको छ। तर उनीहरूले गरेको गल्तीको रियलाइज गर्न भने उनीहरू कहिले मान्नेवाला छैनन्। भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध अब अझ गाढा हुँदै जान्छ होला भनेको झन् साह्रो टाढा टाढा हुँदै गइरहेको छ। आखिर भूपेन्द्रले आफ्नी गर्लफ्रेन्ड जेरीलाई लगाएर कुनै गुन्डा पठाएर भुन्टीलाई फसाउनलाई निकै ठुलो प्लान बनाए, तर भूपेन्द्रको प्लान सफल भएन। तर अब भुन्टी र टोकलेले कुटेर पठाएको त्यो मान्छेले भुन्टी र भूपेन्द्र र जेरीलाई कस्तो जवाफ दिन्छ होला? आखिर उनीहरूकै कारण आज भुन्टी यो अवस्थामा पुग्नु परेको छ र भूपेन्द्रको घर बिग्रिरहेको छ। भूपेन्द्रले किन अहिलेसम्म कुनै पनि कुरा बुझ्न चाहेनन्? आखिर जेरीकै कारण घर बिग्रियो र त्यति असल र इमान्दार श्रीमतीबाट टाढा हुनु पर्यो भन्ने कुरामा भूपेन्द्र किन अहिलेसम्म कन्फ्युज भइराखेका छन्? भुन्टीको आँखामा हेर्दा मलाई अझै पनि माया गर्छिन् भुन्टीले भन्ने आश गरेका भूपेन्द्र आज किन यति धेरै निर्दयी बने? आखिर भुन्टीले के गल्ती गरेकी थिइन् र सधैँ भुन्टी परिवार र परिवारको खुसी चाहन्थिन् र भूपेन्द्रको खुसी चाहन्थिन्। मारेर कसैले बाटोमा फालिसकेको ढुकढुकी मात्र बचेको भूपेन्द्रलाई आफ्नै शरीरको ब्लड दिएर बचाएकी थिइन् कुनै एक जमानामा र भुन्टीलाई मर्ने गरी कुटेर हस्पिटलसम्म पुर्याएर पागलसम्म बनाउने ती परिवारले कहिले भुन्टीको व्यथा बुझेनन् र सधैँ भुन्टीलाई हेपिरहे र चेपिरहे, सधैँ भुन्टीलाई गाली र गलोज गरिरहे, सधैँ भुन्टीको नराम्रै मात्रै चाहिरहे, तर अहिले आफैले भोग्नु परिरहेको छ। वास्तवमा विगतमा हामीले यो काम नगरेको भए अहिले हाम्रो यो अवस्था आउने थिएन र घरबार बिग्रिने थिएन, आमा र भाइ पनि जेल पुग्ने थिएनन्, भूमिका बिहे गरेर गएपछि त्यो अवस्थामा आउने थिएनन् भन्ने कुरा यिनीहरूले किन बिर्सिरहेका छन्? र सधैँ भुन्टीलाई नै हेप्नु, भुन्टीलाई नै नराम्रो सोचिरहनु उनीहरूको सरासर गलत थियो। तर गलत हुँदा हुँदै पनि उनीहरू आफूले गरेको गल्तीको रियलाइज गर्न नसक्दा र उनीहरूले हामी नै खतरा र हामी नै इमान्दार, हामी नै सबै कुरा जान्ने र हामी नै पैसावाल भन्ने जब उनीहरूले मनमा राख्न थाले तब यिनीहरूको सारा जिन्दगी र बिजनेस तबाह हुँदै गइरहेको छ। र अझै पनि यिनीहरूले कुरा बुझिरहेका छैनन् कि वास्तवमा भुन्टीसँग पङ्गा लिनुको कारण यिनीहरू अझै कतिसम्म अप्ठ्यारोमा पर्छन् र भुन्टीलाई फसाउन खोज्दा आफै फसिन्छ भन्ने कुराको अन्त्य यिनीहरूले बुझेका छैनन् र अझै बुझ्न गाह्रै छ। र उता भूमिकाको पनि निकै हालत खराब भइसकेको छ। भूमिकाले आफ्नो तरिकाले जिउन खोज्दै गर्दा र केही खुसी पाउँछु र अस्ट्रेलिया जान्छु भनेर बिहे गर्दै गर्दा त्यो घरमा पुगेपछि नोकर्नीलाई जस्तो व्यवहार गर्न थालेपछि जसरी विगतमा भुन्टीलाई उनीहरूले गरेको झलझली उसको आँखामा आउन थालिसकेको छ र भूमिकालाई लाग्न थाल्यो कुन बेलामा मैले कस्तो पाप गरेछु। तर त्यतिखेर भूमिकाले सोच्न सकेकी छैन कि जुन बेला मैले आफ्नी भाउजूलाई गरेको व्यवहार आज तुरुन्तै म माथि फर्किरहेको छ र अबदेखि मैले कसैलाई पनि नराम्रो भन्नु हुँदैन र आफू सुध्रिनुपर्छ भन्ने त कता हो कता, अझ यिनीहरूले मलाई यहाँबाट उम्किन दिए मात्र भने म यिनीहरूसँग डिभोर्स लिन्छु र यिनीहरूसँग बस्दिनँ भन्ने ठुलो घमण्ड छ। पढे लेखेकी र धनीकी छोरी हुँ भन्ने घमण्ड भने उसका श्रीमान र आमाजु दिदीले जिरोमै झारिदिए र बल्ल मात्र अब महसुस हुँदैछ विगतमा जसरी मैले भुन्टी र भुन्टीको जन्मिन आँट्दै गरेको बच्चालाई ठाउँमा ल्याउन दिएनौँ, त्यो अवस्थामा कस्तो हुँदो रहेछ र कसरी भुन्टीले जीविकोपार्जन गरेकी रहेछिन् भन्ने कुरा उनीहरूले बल्ल मात्र थाहा पाउनेछन्। न्यायका लागि लडिरहेकी भुन्टीलाई फसाउन र फसाएर नाटकी शैलीमा भुन्टीलाई फसाउने प्रमाण बनाउन भुन्टी भूपेन्द्र र जेरीले भुन्टीका एकजना केटा पठाए, तर भुन्टीले न्याय पाउँछिन् या पाउँदिनन् त्यो भने अझै थाहा छैन। भूपेन्द्र र जेरीले निकै ठुला षड्यन्त्रहरू रच्दैछन्, तर अब भुन्टीलाई जोगाउनका लागि मात्र भए पनि सुकुमाया सहर आउँदैछिन् पुनः। सुकुमाया गाउँ गएको केही समयमा भुन्टी र भूपेन्द्रको भेट हुँदा भुन्टीले बोलेका शब्दहरू र भुन्टी घरमा आउँदा बोलेका शब्दहरूमा आकाश पतालको फरक थियो। आखिर कसरी यस्तो भइरहेको छ र उसको आँखामा अझै म प्रतिको माया किन देखिरहेको छ र मेरो घरमा आएको बेलामा भुन्टीलाई किन यस्तो भुन्टी आक्रोश बन्छिन् भन्ने कुरामा पत्ता लाउन निकै गाह्रो भइरहेको भूपेन्द्र अब भने कन्फर्म हुन लागिसक्यो। अब भुन्टी यदि साँच्चीकै भुन्टीलाई नै भेटेर भुन्टीलाई फसाउन एकदमै सजिलो छ भन्ने ठुलो सोच बनाएर गएको पठाएका थिए एउटा केटालाई, तर भुन्टीले रामधुलाई हानेर त्यसलाई पनि त्यहाँबाट लखेटिसके पछाडि त्यो केटाले निकै ठुलो निकै सोच्न थाल्यो, यसलाई चलाउनु भनेको कुटाइ खानु मात्र रहेछ, कम्ती कुटिन नि भन्दै त्यहाँबाट निस्केर गयो। तर केही परतिर पुगेपछि 5 लाख मेरो गयो, जेरीले मलाई 5 लाख दिन्छु भनेकी थिए भन्दै हिँडिरहेको हुन्छ। तर 5 लाखको लागि कसैको जिन्दगी बर्बाद पार्दिन खोज्नु र नक्कली एभिडेन्स भेला पारेर कसैलाई दिनु त्यो राम्रो कुरा भने थिएन। तर त्यो केटालाई पनि कसै न कसैले सम्झाउन सक्ला र अबदेखि यस्तो काम नगर्न पनि सक्ला। तर भुन्टी र भूपेन्द्र बीचको सम्बन्धमाथि भाँजो हाल्ने र भुन्टीलाई फसाउन खोज्नेहरूको लर्को भने अहिले लागिरहेको छ। तर भुन्टीको ठाउँमा अब सुकुमाया सहर आइपुगेपछि पुनः सुकुमायाले के गर्छिन् र कसरी भाँडभैलो गर्छिन् भन्ने कुरा यिनीहरूलाई राम्रोसँग थाहा छ। र भूपेन्द्रका सारा परिवारले कतिसम्म भुन्टीका परिवारलाई दुःख दिए र भुन्टीलाई कस्तो कस्तो दुःख दिए र भुन्टीलाई डिभोर्स दिनुभन्दा अगाडि कसरी केटी नै ल्याएर आफ्नै घरमा अँगालोमाथि अँगालो हालेर बसिरहेको थियो भन्ने कुराको सारा एभिडेन्सहरू भने सुकुमायासँग छन्। अब त्यो सारा एभिडेन्स भइसकेपछि भूपेन्द्र कन्फर्म हार्छु र अब भूपेन्द्रले आधी सम्पत्ति दिएर डिभोर्स गर्नुपर्छ भन्ने कुरा कन्फर्म भइसकेपछि भूपेन्द्रलाई रिस उठ्न थाल्छ र आफूले कमाएको सम्पत्ति दिँदिन भन्छन्। तर यतिन्जेलसम्म दुःख गरेर कष्ट गरेर खान लाउन नपाई नपाई अर्धा पागलसम्म बनेकी भुन्टी र उनीहरूले बच्चा मार्दिँदाखेरि पागल बनेकी थिइन् ती भुन्टी। ती दिनहरू यिनीहरूले कति चाँडै बिर्सिएछन्। बिचरा भुन्टीको सङ्घर्ष र कष्टलाई बुझेर भए पनि उसले हुन्छ मेरी श्रीमती हो, आखिर म मलाई छोडेर अरू कसैसँग जाँदा त्यो पुनः सम्पत्ति फिर्ता आउँछ भन्ने सोचमा उनीहरूले पास गरेर दिनुपर्ने ठाउँमा उल्टै नाना थरीको षड्यन्त्र रच्दै र म अब अंशै दिँदिनँ भन्दै विभिन्न नाटक गरिरहेका छन् भूपेन्द्रले। के साँच्चीकै भुन्टीले अब आफूले पाउनुपर्ने अधिकार पाउँछिन् होला त? भुन्टीलाई फसाउन जेरीले चालेको खेल असफल भयो। भुन्टीको झापट खाएर त्यो केटा त्यहाँबाट निस्केर जानु पर्यो। 5 लाखको लोभमा त्यो भुन्टीलाई फसाउन पुगेको त्यो केटाको भयो रामधुलाई। भुन्टीले अब केही गर्दा पनि नछोड्ने कुरा गरेपछि त्यो मान्छे त्यहाँबाट भाग्न बाध्य बन्यो। भुन्टी मात्रै भएको भए त सायद त्यसले जबरजस्ती पनि गर्न सक्थ्यो होला, तर त्यति नै बेला टोकले टुप्लुकै आइपुगे। आखिर दाइले आफ्नो बहिनीको कसरी संरक्षण गर्छन् भन्ने कुराको खम्बा बनेर अगाडि आइपुगे। नत्र भने भुन्टीमाथि के जे पनि हुन सक्थ्यो होला सायद, तर भुन्टी त्यति सजिलै डराउने मान्छे त थिएनन्। तैपनि त्यो मान्छे त्यहाँबाट भाग्नुसी बाहेक अर्को विकल्प त्यसले नपाइसकेपछि त्यो त्यहाँबाट भाग्न बाध्य बन्यो। र उता जेरी र भूपेन्द्र भने केही न केही बन्यो होला, अब यिनीहरूलाई सिद्ध्याउनको लागि हामीलाई यही प्रमाणहरू काफी हुनेछन् भन्दै निकै कुरा गरिरहेका थिए। तर उनीहरूको कुरा भने अब यो केटाले गएर यथार्थ सुनाएपछि असफल भएको कुरा थाहा पाएपछि छाँगाबाट खस्नेछन्, किनकि भुन्टी कस्ती मान्छे हुन् भन्ने कुरा यिनीहरूले अहिलेसम्म बुझेका छैनन्। हुन त भूपेन्द्रले बिहे गरेर यत्रो वर्षसँगै बस्दा त बुझेनन् आफ्नी श्रीमतीको कुरा भने, बरु बाहिरको मान्छेले केही समय देख्ने बित्तिकै किन बुझ्थे होला र। तर भूपेन्द्रले अझै पनि निकै ठुला ठुला समस्याहरू भोग्नुपर्ने पक्कै छ। आफ्नो दाइले भनेको कुरा खुरुक्क मानिदिएको भए आज यस्तो हुने थिएन। तर डिभोर्स दिनुभन्दा अगाडि सारा सम्पत्ति नदिने सल्लाह अनुसार हो भने मात्र डिभोर्स दिने हुन्, नत्र भने अंश दिएर डिभोर्स दिँदिन भन्ने सोच भएका भूपेन्द्रको भने अन्त्य हुने पक्का भइसकेको छ। जेरी पनि आफ्नो श्रीमान अर्थात् भूपेन्द्रलाई श्रीमान बनाउनका लागि आतुर छिन्, तर भुन्टीले जबसम्म डिभोर्स दिँदिनन् तबसम्म त्यो सम्भव छैन भन्ने कुरा पनि उसलाई राम्ररी थाहा छ। तर त्यति हुँदा पनि भुन्टीलाई नै नराम्रो सोचिरहने र भुन्टीकै पछि लागिरहने भएकाले होला सायद आज उसको पनि अन्त्य हुने निश्चित भइसकेको छ। र उता भूमिकाले पनि विगतमा गरेका ती नराम्रा कामहरूको परिणाम आज भोग्नु परिरहेको छ। जसरी आफूले जीवनमा भुन्टीलाई दिएका दुःखहरू र आफू नन्द हुँदै गर्दा भुन्टी भाउजू बनेर आउँदै गर्दा खानासम्म नदिएको र बिरामी हुँदासम्म पनि नाटक गर्छेसम्म भनेका ती कुराहरू र भुन्टीको पेटमा भएको बच्चासम्म मार्ने षड्यन्त्र रच्ने आमा छोरीहरूको भने आज उनीहरूको पनि अन्त्य हुने पक्का भइसकेको छ। भीम र भीमकी आमा भने चौकी अर्थात् जेलभित्र छन् भने यता भूमिकाको पनि हालत त्यस्तै भइरहेको छ। आमालाई फोन गर्छु भन्दै फोन मागिरहेकी थिए, तर फोन दिनुभन्दा अगाडि नै आमाजु दिदीले पानीको बाल्टी घोप्ट्याइदिएर नुहाइदिएपछि बल्ल थाहा पाई र त्यसपछि आफ्नै श्रीमानलाई पछाडिबाट कुट्न खोज्दै गरेको दृश्यले उल्टै आफ्नै श्रीमानबाट पनि भूमिकाले मर्ने गरी कुटेखाई। अझै भूमिकाले निकै दुःखहरू भोग्नुपर्ने भने पक्कै छ, किनकि विगतमा भूमिकाले देखाएका ती हरकतहरूले भने अझै भूमिकाको के के हुने हो थाहा छैन। र यता भूपेन्द्रको पनि अन्त्य हुने निश्चित भइसक्यो, तर उता भुन्टी भने आफ्नो मालिकनीसँग निकै खुसी देखिन्छन् र अब सधैँका लागि भूपेन्द्रलाई बिर्सिने सल्लाह मालिकनीलेसम्म पनि अर्थात् म्याडमलेसम्म पनि दिइसकेकी छिन्। अब भुन्टी पक्कै भूपेन्द्रदेखि निकै टाढा पुग्नेछिन्। भुन्टीलाई फसाउन लागि परेका भूपेन्द्र र जेरीको भने काम बनेन। जसलाई पठाए उसैले उल्टै भुन्टीको हातबाट झापड भेटिसकेपछि त्यो मान्छे त्यहाँबाट डरले टाप हान्यो। तर उसले अझै पनि बाहिर गएर जेरीले दिने 5 लाख भन्दै निकै पैसाको माया गरिरहेको छ। भुन्टीलाई फसाउन त्यति सजिलो कहाँ छ र? भुन्टीलाई फसाउने र भुन्टीबाट दरिला प्रमाणहरू ल्याउने र भुन्टीलाई उल्टै गलत साबित गर्ने अनि अंश नदिने र त्यत्तिकै डिभोर्स गराउने ठुलो प्लान बनाएर भूपेन्द्र र जेरीले पठाएको मान्छे असफल भयो। अब भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध त एकदमै खराब भइरहेकै छ, तर अब यिनीहरूलाई अन्त्य गर्न सुकुमाया पुनः पनि सहर आउँदैछिन्। सुकुमायाले गाउँबाट प्लान बनाइसकेकी छिन् र विभिन्न प्रमाणहरू फेला पारिसकेकी छिन्, तर यिनीहरूलाई भने अझै पनि लागिरहेको छ कि भुन्टीलाई नै फसाएर उल्टै आरोप लगाएर भुन्टीको भुन्टीलाई त्यो कोर्टमा हराउने र भुन्टीलाई त्यो केस जित्नै नदिने ठूलो षड्यन्त्र रच्दैछन्। तर यिनीहरूले रचेको षड्यन्त्र भनेको झुटले केही समय मात्र टिक्छ र सत्यले जिन्दगीभर भन्ने उखान जस्तै बन्नेछ। किनकि यिनीहरूले जति नै गलत गरे पनि र भुन्टीलाई फसाउन खोजे पनि भुन्टी कहिले फस्नेवाला भने छैनन्, किनकि भुन्टी सधैँ सत्य र इमान्दार छिन्। र यिनीहरूले जति जे गरेर भए पनि भुन्टीलाई डुबाउने भने निकै ठुलो षड्यन्त्र रचिरहेका छन्। र भूपेन्द्र पनि कोठामा बसेर जेरीले केही न केही जोगाड लगाइन् होला, अब भुन्टीलाई फसाउन केही समय मात्रै लाग्नेछ र म केस आफै जितेर देखाउनेछु भन्दै भूपेन्द्रले आफ्नो दाइलाई पनि घमण्ड देखाइरहेका छन्। तर जति नै घमण्ड देखाए पनि भूपेन्द्रले जित्ने भने केही पनि होइन, किनभने उनीहरूले गरेको हरेक कदम गलत छ र गलतै हुनेछ। र भोलि उनीहरूले केही गर्दा पनि केस जित्नेवाला भने छैनन्, जसरी हुन्छ भुन्टीकै जित पक्का हुनेछ। र उता भूमिकाको पनि निकै हालत भइरहेको छ। विगतमा आमा भाउजूहरूसँग पार्टी गर्दै भुन्टीलाई देखाइ देखाइ खाएका ती दिनहरू सम्झिँदै टोलाएर धन्दा गर्ने ठाउँमा बसिरहेकी थिए। तर आमाजु दिदी आएर पछाडिबाट पानीको बाल्टीबाट पानी खन्याइदिएपछि बल्ल होस खुलेको छ। अब मैले गल्ती गर्नुहुने रहेनछ भन्ने कुरा उसले भर्खर महसुस गर्दैछ। र मैले कुन दिनको ऋण खाएको रहेछु र कहाँ मैले नराम्रो गरेको रहेछु र मलाई आज यस्तो सजाय भोग्नु परिरहेको छ भन्दै भनिरहेकी हुन्छ। तर विगतमा भुन्टीलाई उसले दिएको ती यातना र चोटहरूले भुन्टीको मन कति दुखेको थियो होला, त्यही पुनः उसको जिन्दगीमाथि फर्किरहेको छ। त्यो किन बुझेकी छैन भूमिकाले? आखिर भूपेन्द्र बारम्बार भुन्टीलाई किन डिभोर्स दिन मानिरहेका छैनन्? आखिर उसको सम्पत्ति जान्छ भनेर हो या अब सदाको लागि छुट्टिनुपर्छ भनेर हो, त्यो त थाहा छैन। तर भुन्टीसँग डिभोर्स माग्नु अर्थात् दिनु अघि भुन्टीलाई मुद्दा फिर्ता लिन बारम्बार आग्रह गरिरहेका छन्। आखिर भूपेन्द्र किन आफ्नो श्रीमतीलाई बिना सम्पत्ति अर्थात् बिना केही नदिइकनै डाइरेक्ट डिभोर्स माग्न खोजिरहेका छन्? आखिर घरमा भएकी जेरीले भूपेन्द्रलाई कुरा लगाएर यस्तो गर्न खोजेका त होइनन्। भुन्टीले पनि सदाबहार फ्रीमा अर्थात् केही नलिकन डिभोर्स दिन्छु भनेकी भुन्टी आजभोलि डिभोर्स लिनु अघि आधा सम्पत्तिको मालिकनी बन्न खोजिरहेकी छिन्। त्यो भने उसले आफ्नो सेफ्टीको लागि गरिरहेकी छिन्। तर त्यो भूपेन्द्रले कहिले बुझेनन्। भूपेन्द्रले यति वर्षसम्म आफ्नै घरमा त्यत्रो धेरै यातना दिएर राखेकी श्रीमती र भूपेन्द्रका परिवारले पनि भुन्टीलाई यतिसम्म यातना दिए कि जुन कुरा कसैले सोच्नसम्म पनि सक्दैन र कसैले सहन पनि सक्दैन। त्यस्ता ठुला ठुला यातनाहरू सहेर आएकी भुन्टीलाई आज बिना अंश त्यतिकै डिभोर्स दिन खोज्दा किन भुन्टी मान्थिन् र? तर भूपेन्द्रलाई चाहिँ लागिरहेको छ कि भुन्टीले हाम्रो घरमा आएर सबैभन्दा धेरै झगडा गर्नु र परिवार फुटाउनदेखि बाहेक अरू केही गरेकी छैनन् भन्ने। तर वास्तवमा भन्ने हो भने भुन्टीले यति धेरै कुराहरू त्यागेकी छिन् जुन कुरा परिवारको खुसीको लागि आफू सधैँ निरन्तर परिवारलाई खुसी दिनका लागि सधैँ पेलाइ खाइरहन्, हेपाइ खाइरहन्। तर पनि भुन्टीले कहिले कसैलाई दुखेसो बोकिनन्, न गाउँले न त परिवारलाई नै। तर जसो गर्दा पनि भुन्टीलाई सधैँ हेपिरहे र चेपिरहे र भुन्टीलाई सधैँ दुःख दिइरहे। हो त्यसकै आधारमा आज भुन्टीले डिभोर्स मागिरहेकी छिन्। र डिभोर्स माग्दै गर्दा उनीहरूले आज भुन्टीलाई केही नदिकन डाइरेक्ट डिभोर्स गर्ने प्लानमा बसिरहेका छन्। तर यता भूपेन्द्रका दाजु भुवन भने एकदमै दयालु रहेछन्, किनभने बुहारीलाई त्यति सजिलै बाहिर जान दिनु हुने थिएन। तर अब बाहिर निस्किने नै भइसकेपछि उसको अधिकार दिएर मात्र निकाल्नुपर्छ भन्ने सोच भएका मान्छे त्यति धेरै ऋण लगेर डुबाएका भूपेन्द्रलाई अझ त्यस्तो राम्रो सल्लाह दिँदैछन् आफ्नै दाइले। आफ्नो त सम्पत्ति गयो गयो, तर बिचरा भुन्टीको जिन्दगी बर्बाद किन पारिदिनु भन्ने उसलाई लाग्दो रहेछ। त्यही भएर होला आज भूपेन्द्रलाई चाँडोभन्दा चाँडो तेरो नामको आधा सम्पत्ति बुहारीको नाममा गरिदिएर सारा कुरा यहीँ सक्दे, नत्र भने तँलाई अझै पछि निकै अप्ठ्यारो पर्नेछ भन्दै सुनाइरहेका हुन्छन्। तर त्यति भन्दा पनि भूपेन्द्र भने मानिरहेका हुँदैनन्। तपाईँले गएर सम्झाउनु भयो भने भुन्टीले कतै मान्छेन् कि भन्दै अझै आफ्नो दाइलाई गुहार मागिरहेका छन्। भूपेन्द्रले भुन्टीलाई डिभोर्स नदिन निकै आग्रह गरे, तर भुन्टीले भने मानिनन्, किनकि भुन्टीलाई यति धेरै टर्चर दिएको छ कि जुन कुरा सोच्नसम्म पनि सक्दिनन् बिचरा भुन्टी। त्यही भएर भुन्टीले आफ्नो श्रीमानको र श्रीमानका परिवारहरूको टर्चर सहनुभन्दा डिभोर्स दिएर बाटो लाग्नु नै सबैभन्दा ठुलो उचित मानिन्। त्यही भएर भूपेन्द्रले आफू जति नै दुःख गरे पनि अब श्रीमतीलाई सधैँ सुखमा राख्ने र माया गर्ने प्रतिबद्धता जाहेर गरे। तर पनि भुन्टीले अस्वीकार गरिन्। तपाईले जति माया गर्नु गरिसक्नुभयो र मैले त झन् तपाईलाई आफूलाई र आफ्नो परिवारलाई भन्दा धेरै माया गरेको थिएँ, तर तपाईले यति दुःख दिनुभयो कि जुन कुरा मैले सहनै नसक्ने भएपछि मैले लिएको डिसिजन नै यही हो र अब तपाईसँग मेरो कुनै सम्बन्ध नरहोस् र तपाईसँगका बिताएका ती पलहरू सदाबहार याद बनेर बसिरहन् र तपाईभन्दा अरू कसैसँग बिहे पनि गर्दिनँ र कसैसँग जाँदिनँ पनि। म तपाईँकै सिन्दुर र गलामा तपाईँकै पोते लगाएर बस्नेछु, तर तपाईसँग सम्बन्ध विच्छेद गरेर। र अबदेखि तपाईँले मलाई आफ्नो श्रीमती भन्न पाउनुहुने छैन र तपाईँले आफ्नो अधिकार पनि जमाउन पाउनुहुने छैन। तपाईँलाई त धेरै केटी खेलाउने रहर हुन्छ र तपाईँले अब जुनसुकै केटी खेलाए पनि जे गरे पनि तपाईँले आफ्नो खुसीले गर्न पाउनुहुन्छ, किनकि तपाईँ त बाहिरी केटीहरूसँग धेरै रमाउने मान्छे हो र मैले कति धेरै माया गरेँ, मेरो मायाको कदर कहिले गर्नु भएन। तर अब भने तपाईँलाई मेरो मायाको कदर हुनेछ र बाहिर जति नै केटी खेलाए पनि तपाईँलाई रोक्ने छेक्ने कोही हुने छैन र हाम्रो यात्रा यहीँसम्मको रहेछ, यहाँबाट अब हामी छुट्नुपर्छ, किनभने यतिन्जेलसम्मको ती सुख दुःखका यादहरूलाई यहीँ सक्दै अब तपाईँ तपाईँको बाटो लाग्नुहोस् र म मेरो बाटो। तपाईँले दिएका ती दुःखका यादहरू र कति दिन खान नपाएका ती पलहरू र रातभरि रुँदै निदाएका ती दिनहरू, भिजेका ती सिरानीहरू म कहिले बिर्सिने छैन र तपाईँका दिन शुभ रहून् र तपाईँ खुसी रहनुहोला र सधैँ तपाईँले चाहेको जस्तै होस्, तपाईँको जिन्दगीमा कहिले नराम्रो घटना कहिले नघटोस् र तपाईँको सधैँ उज्जवल होस् भन्दै भुन्टीले आफ्नो श्रीमानलाई अर्ती उपदेश दिँदै दुईजना बीचको सम्बन्ध यसरी छुट्यो। तर भूपेन्द्रको आँखामा आँसु त थियो नै, त्यसमाथि पनि भूपेन्द्रले कहिले आफ्नो श्रीमतीको कुरा सुनेकै थिएनन् र होला सायद आज भूपेन्द्र निकै पछुताउनु परिरहेको अवस्थामा छन्, किनकि भुन्टी जस्तो असल र इमान्दार श्रीमती पाउनु छोरा मान्छेको भाग्य पनि हो र त्यही भाग्य आज मेटिँदैछ भूपेन्द्रको। अब भूपेन्द्रको भाग्य लेख्ने अर्थात् भाग्य सिद्ध्याउने को आउँछ त्यो भने थाहा छैन। जेरीसँगको सम्बन्ध पनि त्यति लामो हुन्छ जस्तो लागिरहेको छैन।
भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध निकै टाढिँदै गएको छ। भूपेन्द्रले आफ्नी श्रीमतीको आँखामा आफूलाई निकै माया देखे पनि भुन्टीलाई भने सुकुमायाले ट्रेन गरिरहेकी छिन् भन्ने कुरा उसले बुझिरहेका छैनन् र उसले सिधै टोकलेलाई दोष दिइरहेका छन्। तर वास्तवमा त्यहाँ के भइरहेको छ र किन भइरहेको छ भन्ने कुरा भूपेन्द्रले कहिले सम्झेनन् र बुझेनन् पनि। भूपेन्द्र र भुन्टीको सम्बन्ध विच्छेद हुने पक्का भइसकेपछि भूपेन्द्र पागल झैँ हुन थाले। हुन त आफ्नी श्रीमतीलाई भुलेर विभिन्न केटीहरू खेलाउँदै हिँड्नेलाई भुन्टीले चाँडोभन्दा चाँडो डिभोर्स दिएकै राम्रो, तर भूपेन्द्र अब निकै पछुताउन थालिसकेका छन्, किनकि जे नहुनु थियो त्यो भइसकेको थियो। जसरी भुन्टीका आँखाहरू छलेर अरू केटीसँग रमाउँदै गर्दा धेरै पटक रङ्गे हात पक्राउ परेका भूपेन्द्र अहिले पनि आफ्नी श्रीमतीलाई ललाइ फकाइ गरेर आफ्नै पक्षमा ल्याएर सारा मुद्दा फिर्ता गराएर पुनः भुन्टीलाई दुःख दिने ठूलो प्लान रच्दैछन्। तर जसलाई हार गुहार गरिरहेका छन् उसैले अस्वीकार गरिदिएपछि भूपेन्द्रको अर्को सहारा रहेन। जो दुश्मनकै कारण भूपेन्द्र अहिलेसम्म निकै ठुला ठुला समस्यामा परेका थिए, त्यही दुश्मन आज पुनः पनि भूपेन्द्रको दुःखमा रमाइरहेको छ। कुनै बेला अत्यन्तै मिल्ने साथी र सँगै बिजनेस गरेको पार्टनरसम्म थियो,
तर अहिले भूपेन्द्रले आफ्नो बुद्धि आफै बिगारेर आफै सकिन लागेको बेला उसैले भेट्दै गर्दा र उसले भूपेन्द्रलाई जवाफहरू दिँदै गर्दा पनि भूपेन्द्र अझै सुध्रिन चाहेको छैन। वास्तवमा भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रिनुको मुख्य कारण पनि भूपेन्द्रको घमण्ड र अहङ्कारकै कारण हो। सारा परिवार नै भुन्टीको पक्षमा खिलाफ लागिरहेका थिए, भुन्टीको विपक्षी बनेर लडिरहेका थिए। कहिले भुन्टीलाई सुख दिएन चाहेनन्, सधैँ भुन्टीलाई दुःखै मात्र दिए। कहिले पेटमा भएको बच्चा मारिदिए, कहिले भुन्टीलाई पागल बनाइदिए त कहिले भुन्टीकै आँखा अगाडि अरू केटीसँग रात बिताइदिए। त्यतिसम्म हुँदा पनि भुन्टीले सहेरै बसेकी थिइन्। तर बारम्बारको टर्चर र यो देख्दाखेरि भुन्टीले अब आफ्नो श्रीमानसँग डिभोर्स लिएर छुट्टिएर बस्नु नै सबैभन्दा नजिक र सहज हुने पक्का गरिन्। र अब श्रीमानलाई जति नै माया गरे पनि र उसका परिवारलाई जति नै डाकछोप गर्न खोजे पनि जेठानी त्यस्तै खालकी र सासू देवरसम्म पनि उस्तै खालका भइसकेपछि त्यहाँ भुन्टीले कसको अनुहार हेरेर जिन्दगी बिताउनु? आफ्नै श्रीमान त त्यो अवस्थाका गलत छन् भने अरूले झन् भुन्टीलाई किन माया गर्थे र? एउटा जेठान र जेठाजु र ससुराले मात्र माया गरेर भुन्टीको जिन्दगी चल्दैन। भुन्टीको लागि आफ्नै श्रीमान भूपेन्द्र असल हुनुपर्थ्यो। तर भूपेन्द्रले गरेका व्यवहारहरू कुनै पनि मान्य र पच्य भने थिएनन्। त्यसैको कारण आज भूपेन्द्रले निकै ठुला ठुला अब समस्याहरू भोग्नु परेको छ। सारा सम्पत्तिको घमण्ड देखाउने भूपेन्द्र अब जिरोमा झरेर सुकुम्बासी बन्दै गर्दा कस्तो हुने हो त्यो भूपेन्द्रले भोग्न बाँकी नै छ। भूपेन्द्रले जति नै धोका दिए पनि भुन्टीले भने भूपेन्द्रलाई भेट्दा भुन्टीको आँखामा निकै धेरै माया देखिन्थ्यो र भूपेन्द्रले पनि आफ्नो श्रीमतीलाई हेरिसकेपछि अर्थात् एक अर्कामा नजर जुधिसक्दा एक अर्काप्रतिको माया अझै पनि निकै नै भएको जस्तो देखिरहेको थियो। तर उता जेरी र श्रिया भने निकै आक्रोश छन् र जेरीलाई आफूलाई नसोधिकन भुन्टीलाई भेट्न गएको भन्ने आक्रोश थियो भने उता श्रियालाई भने सारा सम्पत्तिको आधी भुन्टीले लगेर जान्छे र हाम्रो सारा ऋण तिर्नलाई यिनीहरूको यसको आधी सम्पत्तिले पुग्दैन भन्ने कुरा विश्वास हुन थाल्यो। तर वास्तवमा त्यो थिएन। भूपेन्द्र आफ्नो श्रीमतीको त्यो दृश्य हेरिसकेपछि र भुन्टीको आँखामा अत्याधिक धेरै माया देखिसकेपछि भूपेन्द्रमा पनि केही न केही ख्याल आउन थालिसकेको थियो। तर यति धेरै माया गर्ने श्रीमतीले मलाई किन यसरी अंश मुद्दा प्लस डिभोर्स गर्ने धम्की दिइरहेकी छिन् भन्ने कुराको मतलब भने भूपेन्द्रले बुझेनन्। आफूले जति नै गल्ती गरे पनि सधैँ माफ गरिरहने भुन्टीले आज घरमै आफ्नोलाई सौता बनाएर अर्कै केटी आफ्नै घरभित्र ल्याउँदै गर्दा कसरी सहन सक्थिन् र एउटी महिलाले अर्की महिला आउँदै गर्दा। तर ती जेरीलाई पनि अलिकति पनि लाज सरम भने थिएन। कसैको घर बिगार्न आउँदै गर्दा उसको जिन्दगीमा अर्को कोही एकदम महत्त्वपूर्ण मान्छे थियो कि अर्थात् अर्की महिलाको सारा सम्पत्ति सारा सबै खोसिन्थ्यो कि सारा जिन्दगी नै उजाडिन्थ्यो कि भन्ने कुरालाई विश्वास नगरी र सोच्दै नसोची एक्कासी भूपेन्द्र र भुन्टीको जिन्दगीमाथि आएपछि सारा घर भनेको भूपेन्द्र र भुन्टी बीचको सम्बन्ध भनेको यसैकै कारणले बिग्रिएको हो। तर अहिलेसम्म भूपेन्द्रले कहिले पनि सोच्न र बुझ्न सकेनन् कि जेरी कुन स्वार्थको लागि भूपेन्द्रसँग बसिरहेकी छे। मर्न आँटेको मान्छेलाई भुन्टीले कस्तो अवस्थामा बचाएर ल्याएकी थिइन् र कहिले गलत नगर्ने भुन्टीमाथि सधैँ गलत गरेको आरोप लाग्दासम्म पनि भुन्टीले सहेर बसिरहेका ती दिनहरू सारा बिर्सिसक्दा भूपेन्द्र अति नै मूर्ख भइसकेको हो कि भन्ने डाउट भने भइरहेको छ। तर भूपेन्द्रका दाजु भुवनले भने भूपेन्द्रलाई सदाबार सम्झाइरहेका छन्, गल्ती भुन्टीले होइन, गल्ती तँबाट भएको हो। तर हाम्रै परिवारबाट भुन्टीलाई गर्नुपर्ने व्यवहार र नगर्नुपर्ने व्यवहार सबै गरिसकेपछि कसले सहन सक्छ र? बिचरा भुन्टीले त तँलाई साथ दिएकै हो र अब भुन्टीले जे चाहन्छन् त्यही गरेको राम्रो हुन्छ। र जेरी भनेकी यो को हो, यसलाई तुरुन्त उसको घर पठाइदे, नत्र जे पनि हुन सक्छ भनेर एक फड्याङ हानिसकेपछि बल्ल मात्र भूपेन्द्रलाई लाग्न थाल्यो कि अब दाइले पनि भुन्टीकै सपोर्ट गर्नुहुने रहेछ भनेर। तर वास्तवमा भुन्टी गलत थिएनन्, त्यही भएर सारा परिवारले पनि भुन्टीलाई नै सपोर्ट गर्ने प्लान बनाइसके। दाई र भाइ र आमा भने गाउँको जेलमा सडिरहेका छन्। अब कसले निकाल्ने र कसरी निस्किने हुन् भन्ने कुराको भने टुङ्गो पत्तो छैन।